न्युज बैंक, समाचारको साथी। खबरको सुरुमा हेडलाइन्सहरू। अपहरणमा परेका भनिएका वडाध्यक्ष मोमो पसलमा भेटिए। विभिन्न स्थानमा सुपथ मूल्य पसल खुल्ने। वामदेव गौतम विरुद्ध परेको रिटको सुनवाई शुक्रबारका लागि सर्यो। हत्या आरोपमा एक सैनिक पक्राउ। गरिब देशमा भ्याक्सिन किन्न विश्व बैंकको $12 बिलियन। बलात्कारीलाई छुट नदिन राज्य व्यवस्था तथा सुशासन समितिको सरकारलाई निर्देशन। 25 करोड लागतमा फर्कियो रानी पोखरीको वैभव। नेपाल भारत हवाई उडानको तयारी, भारतले पठाएको प्रस्ताव मन्त्री परिषदमा दर्ता हुँदै। मनसुन बाहिरिन अझै एक साता लाग्ने। काङ्ग्रेसमा देउबा विरुद्ध मोर्चै मोर्चा, 14औं अधिवेशन मिति नजिकिँदै। मनकामना केबल कारको टिकट ई सेवा र फोन पेबाटै। कोरोनाबाट मृत्यु हुनेको संख्या 498 पुग्यो। 24 घण्टाभित्र PCR शुल्क नघटाए 8 प्रयोगशालाको अनुमति खारेज गर्ने निर्णय। दाङमा एक दम्पतिद्वारा विष सेवन, श्रीमानको मृत्यु, श्रीमतीको अवस्था गम्भीर। कर्मचारी नहुँदा खाद्यको चामल वितरण हुन सकेन। EPS भाषा परीक्षा 2021मा मात्रै हुने। पहिरोले बासै उठेपछि विद्यालयमा काजक्रिया। वैकल्पिक माध्यमबाट पठन पाठनका लागि विद्यार्थीले कहिले पाउँछन् त निशुल्क इन्टरनेट?
न्युज बैंक, समाचारको साथी।
अपहरणमा परेको आशंकामा प्रहरीले खोजी गरिरहेका एकजना वडाध्यक्ष मोमो पसलमा भेटिएका छन्। अपहरणको आशंकामा प्रहरीले खोजी गरिरहेको अवस्थामा सल्यानको शारदा नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष तुलसीराम रावत दिउँसो दाङमा फेला परेका हुन्। प्रहरीले उनलाई दाङ सल्यान सडक खण्ड अन्तर्गत पर्ने दाङको तुलसीपुर 7 मा पर्ने दाजुभाइ मोमो पसलबाट नियन्त्रणमा लिएको हो। वडाध्यक्ष रावत 4 दिनदेखि घर गएका थिएनन्। परिवारका सदस्यले सम्पर्क गर्दा उनको फोनमा सम्पर्क हुन सकेको थिएन। उनी आफू नै परिवारका सदस्यलाई फोन गर्ने गरेका थिए। पछिल्लो समय उनले आफ्ना छोरालाई फोन गरेर तत्काल 20,000 रुपैयाँ आफ्नो बैंक खातामा पठाइदिन भनेका थिए। तर उनले आफू बसेको ठाउँ भने बताएका थिएनन्। गत शनिबार सल्यानको शीतल पार्टीबाट नाइट बस चढेर दाङको तुलसीपुर स्थित बीपी चोकमा झरेका वडाध्यक्ष रावल 2 दिनसम्म पनि परिवारको सम्पर्कमा नआएपछि अपहरणको आशंकामा परिवारका सदस्यले प्रहरीमा निवेदन दिएका थिए। सरकारले चाडपर्वमा सञ्चालन गर्ने सुपथ मूल्य पसलमा चिनी प्रति किलो 70 रुपैयाँमा पाइने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार असोज 15 गतेदेखि सञ्चालन हुने पसलबाट प्रति परिवार 4 किलोको दरले चिनी बेच्न लागि हो। यस्तै नुन 18 रुपैयाँ प्रति किलोमा पाइनेछ। नुन पनि प्रति परिवार 4 किलै पाइने बताइएको छ। सुपथ मूल्य पसलमा घिउ प्रति लिटर 870 रुपैयाँमा पाइनेछ। मन्त्रालयले चामलमा किलोको 5 रुपैयाँ, खसी बोका तथा च्याङ्ग्रामा 10, दालमा 5, सिमी लगायत गेडागुडीमा 10, फापर तथा केराउमा 5 रुपैयाँ प्रति किलो छुट दिने निर्णय पनि गरेको छ। सुपथ मूल्य पसल खाद्य व्यवस्था तथा आपूर्ति कम्पनीको नेतृत्वमा साल्ट ट्रेडिङ कर्पोरेसन तथा दुग्ध विकास संस्थानको सहयोगमा सञ्चालन हुनेछ। पसल कालीमाटी, टेकु, कोटेश्वर, सिंहदरबार, सतुङ्गल, ललितपुर, थापाथली, नक्खु, प्रयाग पोखरी, जावलाखेल तथा भक्तपुरमा खुल्नेछन्। साथै घुम्ती सेवा पसल र अनलाइन मार्फत उपत्यकाका 49 स्थान र दुग्ध विकास संस्थानका केही आउटलेट मार्फत अत्यावश्यक सामग्री सुपथ मूल्यमा पाइने मन्त्रालयले जनाएको छ। सुपथ मूल्य पसल छठको भोलिपल्टसम्म खुल्नेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई लम्बिएको छ। बुधबार बहस गर्दा गर्दै समय सकिएकाले पर्सि शुक्रबारसम्मका लागि सुनवाई लम्बिएको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार रिट निवेदक र विपक्षी दुवै पक्षबाट बहस भए पनि कानून व्यवसायको बहस नसकिएकाले उहाँ विरुद्ध परेको मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। प्रतिनिधि सभाको चुनावमा हार्नुभएको गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेपछि गएको 5 गते अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रिय सभा सदस्यको जिम्मेवारीबाट हटाउन तथा मन्त्री र अन्य संवैधानिक पदमा नियुक्ति नगर्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। चितवनमा कुटपिटपछि मृत्यु भएको घटनाका आरोपी नेपाली सेनाका एक जवानलाई प्रहरीले पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नान्तिराज गुरुङका अनुसार घटनामा संलग्न रहेको आरोपमा नेपाली सेनाका हुद्दा पदमा कार्यरत शिरण बहादुर बुढालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको हो। प्रहरीका अनुसार राप्ती नगरपालिका 2 का 24 वर्षीय राजकुमार चेपाङको कुटपिटपछि गत 8 साउनमा मृत्यु भएको थियो। केही दिनअघि पक्राउ परेका ती सैनिकलाई अदालतबाट म्याद थप गरी बयान लिने र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना विरुद्ध भ्याक्सिन खरिद गर्नका लागि गरिब देशलाई विश्व बैंकले $12 बिलियन सहयोग गर्ने योजना बनाउन थालेको छ। यो रकमले त्यस्ता मुलुकका 2 अर्ब मानिसलाई पुग्ने भ्याक्सिन उपलब्ध भएपछि किन्न सकिने बैंकले बताएको छ। धनी देशहरूले भ्याक्सिन प्राप्त गर्नबाट कम आय भएका देशलाई बाहिर नपारुन् भन्ने उद्देश्यले योजना बनाइएको बैंकको भनाइ छ। संस्थाले सम्बद्ध देशहरूले भ्याक्सिन किन्नका लागि आगामी 12 देखि 18 महिनासम्म अग्रिम भुक्तानी नगर्न पनि भनेको छ। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले यस्तो पहल आवश्यक रहेको बताएका छन्। कोभिड-19को प्रभाव विकसित मुलुकको तुलनामा निम्न तथा मध्यम आय भएका देशमा बढी परिरहेकाले यो कदम चालिएको उनको भनाइ छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बलात्कारका घटनामा संलग्न व्यक्तिलाई कुनै पनि बहानामा छुट नदिन सरकारलाई निर्देशन दिएको छ। समितिमा आज भएको छलफलपछि बलात्कारका घटनामा संलग्न व्यक्तिलाई छुट नदिन र अनुसन्धान र कारबाही नगर्ने प्रहरी अधिकारीलाई समेत कानूनी दायरामा ल्याउन निर्देशन दिएको हो। पछिल्लो समय देशका विभिन्न ठाउँमा घटेका बलात्कारका घटनाका बारेमा गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक शैलेश थापासँगको छलफलपछि समितिले बलात्कारका घटना मिलापत्र गराउने व्यक्ति र निकायलाई बलात्कारको मतियारको रूपमा कारबाही गर्न पनि निर्देशन दिएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको ऐतिहासिक रानी पोखरीको रूप 5 वर्षपछि फेरिएको छ। भूकम्पले कुरूप बनाएको रानी पोखरीको करिब 95% काम सम्पन्न भइसकेको छ। लगभग निर्माणको सबै काम सम्पन्न भएको रानी पोखरी 3 करोड 22 लाख लिटर पानीले जलमग्न भएको छ। पोखरीमा भरिभराउ भएको पानी बागमतीबाट ल्याइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ राजुमान मानन्धरले जानकारी दिए। उनले भने, रानी पोखरी निर्माणको काम करिब सम्पन्न भइसकेको छ। केही फिनिसिङ, विद्युत विस्तार र पोखरीमा अझै 10 इन्च पानी राख्न बाँकी छ। पोखरीमा पानी भरेर मात्र नहुने, त्यसको सुन्दरतालाई बढाउन सरसफाइमा पनि त्यति नै ध्यान दिनुपर्ने उनको भनाइ छ। रानी पोखरीलाई सुन्दर बनाउन पोखरीको पानीलाई अक्सिडाइज्ड गर्न फाउन्टेन चलाउन आवश्यक छ। रानी पोखरीको सुन्दरतासँग पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर पनि जोडिएको छ। मन्दिरले सुनमा सुगन्ध थप्ने काम गरेको छ। निर्माण सम्पन्न बाल गोपालेश्वर मन्दिर फरक शैलीमा बनेको छ। मानन्धरले बाल गोपालेश्वर मन्दिर मल्लकालीन शैलीमा निर्माण भएको बताए। मल्लकालमा बनेको मन्दिर भने ग्रन्थकोट शैलीमा निर्माण भएको थियो। उनले भने, पछि राणाकालमा मन्दिरको स्वरूप परिवर्तन गरी गुम्बद शैलीमा बनाइएको थियो। उक्त मन्दिर 2072 सालमा भूकम्प जाँदा गुम्बद शैलीको थियो। कोरोना भाइरसको महामारीको कारण बन्द भएको नेपाल भारत हवाई उडान फेरि सुरु गर्ने तयारी भएको छ। भारतले नियमित उडान सुरु गरिसकेको छैन, तर पनि दुई देशका नागरिक र अन्य निश्चित निकायका व्यक्ति मात्रै बोक्न पाउने गरी दुई देशबीच उडान सुरु गर्न भारतले नेपाललाई प्रस्ताव पठाएको थियो। भारतको प्रस्ताव अनुसार दुई देशका एयरलाइन्सले पहिलेको भन्दा निकै थोरै संख्यामा उडान गर्ने र उडान नेपाल र भारतका नागरिक, कूटनीतिक नियोग, संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि तथा विकास साझेदार नियोगका कर्मचारीले मात्रै उडान गर्न पाउनेछन्। यसलाई हवाई उड्डयनको भाषामा एयर बबल ट्राभल भनिन्छ। नेपालबाट मनसुन बाहिरिन अझै एक साता लाग्ने भएको छ। मनसुन पश्चिमी भूभागबाट बाहिरिने क्रम सुरु भइसकेको मौसमविद निराजन सापकोटाले बताए। पश्चिमी भूभागबाट बाहिरिन सुरु भएको मनसुन पूर्वीय भूभागसम्म पुग्न एक हप्ता लाग्नेछ। 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस महाधिवेशन हुने कि नहुने भन्ने बहसमा प्रवेश गरेको छ। गत सालको फागुनमै हुनुपर्ने महाधिवेशनको मिति केन्द्रीय कार्य समितिको विशेषाधिकार प्रयोग गरेर एक वर्ष सारिएको थियो। आउने फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा 14औं महाधिवेशन हुने कार्यतालिका रहेको छ।
महाधिवेशन गर्न 5 महिना मात्र बाँकी रहेको अवस्थामा महाधिवेशन नै हुन्छ कि हुँदैन भन्ने बहसमा कांग्रेस प्रवेश गर्नु दुखद रहेको भन्दै कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। महाधिवेशन नगर्ने खेलमा नेतृत्व लागेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, प्रकाशमान सिंह, डाक्टर रामशरण महत लगायतका 27 केन्द्रीय सदस्यले सभापति देउवालाई हस्ताक्षरसहित चेतावनी पत्र पठाएका छन्। मनकामना केबल कारले ई टिकटको व्यवस्था लागू गरेको छ। महामारीको बीचमै सञ्चालनमा आएको कम्पनीले ई सेवाबाट टिकट किन्न सक्ने व्यवस्था लागू गरेको जानकारी दिएको छ। कम्पनीले सामाजिक सञ्जाल मार्फत जनाए अनुसार ई सेवाबाट खरिद गरिएको टिकट मोबाइलमा आउँछ र त्यही टिकट देखाएर यात्रा गर्न सकिन्छ। कम्पनीले भनेको छ, टिकट काट्न पहिले जस्तो लामो लाइन बस्नु पर्दैन। ग्राहकसँग नगद रहित कारोबार गर्ने लक्ष्यसहित सुरु भएको ई टिकटको व्यवस्थामा फोन पेबाट पनि टिकट किन्न सकिने बताइएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 498 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजित पत्रकार सम्मेलनमा पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएसँगै मृतकको संख्या 498 पुगेको हो। मन्त्रालयका अनुसार काठमाडौँमा 2 महिला र 1 पुरुष, सुनसरी, मोरङ, सप्तरी र रूपन्देहीमा 1-1 पुरुषको मृत्यु भएको छ। संक्रमित हुनेहरूबाट मृत्युको प्रतिशत 0.65% रहेको छ। नेपालमा बुधबार अपराह्नसम्म कोरोना संक्रमितको संख्या 77,817 पुगेको छ, जसमध्ये 56,428 जना निको भएर घर फर्किसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले PCR परीक्षण गर्दा तोकिएको शुल्कभन्दा बढी लिने 8 प्रयोगशालालाई 24 घण्टाभित्र शुल्क नघटाए अनुमति खारेज गर्ने चेतावनी दिएको छ। स्वास्थ्य मन्त्रालयले गुणस्तर मापन तथा नियमन महाशाखाले दिएको प्रतिवेदन अनुसार 8 प्रयोगशालाले बढी शुल्क लिएको पाइएकोले आज एक दिनलाई चेतावनी दिने र 24 घण्टाभित्र शुल्क नघटाए अनुमति खारेजका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय गरेको छ। सरकारले भदौ 28 गते PCR परीक्षण शुल्क 2000 भन्दा बढी लिन नपाइने निर्णय गरेको थियो, तर Star Hospital, Hams Hospital, B&B Hospital, Medicity, Decode Genomics and Research Centre, Saurya Health Care प्राली, Central Diagnostic Laboratory and Research Centre र इन्ट्रिपिड डायग्नोस्टिक सेन्टरले सरकारले तोकेको भन्दा झण्डै दोब्बर शुल्क लिँदै आएका थिए। दाङमा एक दम्पतिले विषादी सेवन गरेका छन्। विष सेवनबाट श्रीमानको मृत्यु भएको छ भने श्रीमतीको अवस्था गम्भीर भएको प्रहरीले जानकारी दिएको छ। पश्चिम दाङको बबई गाउँपालिका 5 बबरपुर निवासी 25 वर्षीय भरत केसीको मृत्यु भएको छ भने उनकी 21 वर्षीय श्रीमती रिता केसीको अवस्था गम्भीर रहेकोले कोहलपुरमा उपचार भइरहेको छ। श्रीमान श्रीमतीको बीचमा भएको झगडापछि बुधबार बिहान श्रीमानले विषादी सेवन गरेका थिए। उनलाई उपचारका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा ल्याइएकोमा त्यहाँ उपचार सम्भव नभएपछि बाँके लैजाँदै गर्दा अमेलिया नजिकै उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। श्रीमानको मृत्युको खबर सुनेपछि घरमा रहेकी श्रीमती रिताले पनि विषादी सेवन गरेको प्रहरीले बताएको छ। पूर्वमा खाद्य संस्थानको चामल माग अनुसार समयमै वितरण हुन सकेको छैन। रुकुम पूर्व छुट्टै जिल्ला स्थापना भए पनि खाद्य संस्थानको शाखा कार्यालय स्थापना हुन नसक्दा र कर्मचारीको अभावमा माग अनुसार समयमै चामल वितरण हुन नसकेको हो। कर्मचारी नभएकै कारण जिल्लामा अहिले ठेकेदार मार्फत खाद्यको चामल वितरण भइरहेको छ, जसले गर्दा सबै नागरिकले सहज रूपमा खाद्य संस्थानको चामल नपाएको गुनासो गरेका छन्। दक्षिण कोरियामा रोजगारीका लागि जान लिइने EPS भाषा परीक्षा 2021मा मात्रै सञ्चालन गरिने भएको छ। सन् 2020 का लागि दक्षिण कोरिया जान लिइने कोरियाली भाषा परीक्षा कोभिड-19 का कारण 2021मा मात्रै हुने भएको हो। वैदेशिक रोजगार विभागका सूचना अधिकारी टीकामणि नेउपानेले कोरोना महामारी कायमै रहेकाले परीक्षा मिति सारिएको बताए। 2020मै लिनुपर्ने सबै शाखाको परीक्षा कोरोनाले रोकिएको छ। उनले भने 2021मा मात्रै हुने देखिएको छ। उनले अहिले परीक्षाको बारेमा छलफल भने गरिरहेको जानकारी दिएका छन्। पहिरोले परिवारका 9 सदस्यसहित बासै उठेपछि भोजराज नेपालीले विद्यालयमा बसेर काजक्रिया गरेका छन्। स्याङ्जाको वालिङ 14 तमादीमा गत बिहिबार माया नेपालीको घरमाथिबाट आएको पहिरामा पुरिँदा 9 जनाको ज्यान जानुका साथै घरबासै उठेको थियो।
पहिराले परिवारका 9 सदस्यसहित बासै उठाएपछि बिचल्लीमा परेको उक्त परिवारका बाँकी सदस्यले अहिले नजिकैको विद्यालयमा बसेर काजक्रिया गरिरहेका छन्। पहिरोमा परी ज्यान गुमाएकी माया नेपालीका माइला छोरा भोजराज नेपाली रोजगारीको सिलसिलामा भारतमा रहेको र घरमा घटना भएपछि आएर नजिकैको फुलबारी आधारभूत विद्यालय जिमिरेमा बसेर काजक्रिया गरिरहेको स्थानीयवासी टीकाराम लुइटेलले बताए। कोरोना भाइरस संक्रमणको जोखिमका कारण विद्यालय बन्द हुँदा अहिले इन्टरनेट, रेडियो, टेलिभिजन लगायतका वैकल्पिक विधिबाट अध्ययन अध्यापन भइरहेको छ। शिक्षा मन्त्रालयले 1 असोजमा जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार पठन पाठन गर्दा शिक्षा मन्त्रालयले निशुल्क इन्टरनेट उपलब्ध गराउने कुरा उल्लेख गरिएको थियो। निर्देशिकामा नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी निशुल्क वा सहुलियत शुल्कमा डाटा प्याकेज प्राप्त गरी विद्यालय र विद्यार्थीलाई निशुल्क उपलब्ध गराउने उल्लेख गरिएको छ। त्यसका लागि शिक्षा मन्त्रालयले आवश्यक व्यवस्था गर्ने उल्लेख छ। तर निर्देशिका लागू भएको 2 हप्ताभन्दा बढी भइसक्दा पनि अहिलेसम्म विद्यार्थीले निशुल्क इन्टरनेट सुविधा पाएका छैनन्। शिक्षा मन्त्रालयले भने आवश्यक प्रक्रिया थालिएको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता दिव्या दवाडीले निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउनका लागि दूरसञ्चार प्राविधिकरणसँग छलफल भइरहेको जानकारी दिइन्। टेलिकमले पठाएको प्रस्ताव अनुसार सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी र शिक्षकलाई क्लोज युजर ग्रुपमा आबद्ध गराई निशुल्क रूपमा पाठशाला सियुजी सिम कार्ड र महिनाको 99 रुपैयाँमा अनलिमिटेड कुराकानी गर्न सकिने सुविधा छ। त्यसैगरी 5 जीबी डाटा सेवा र बल्क एसएमएस सुविधा समेत उपलब्ध गराउने टेलिकमले जनाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा राखिएका पठन पाठनका सामग्री यही शुल्कबाट प्रयोग गर्न सकिनेछ। टेलिकमले गरेको प्रस्ताव अनुसार उक्त सिम कार्डबाट शिक्षक, विद्यार्थी र अभिभावक बीच असीमित कुराकानी गर्न, केन्द्रको वेब पोर्टल चलाउन र शैक्षिक प्रयोजनका लागि बल्क एसएमएस पठाउन सकिनेछ। सोही प्रस्तावको आधारमा अन्तिम टुङ्गो लाग्न बाँकी रहेको भन्दै सहप्रवक्ता दवाडीले 1-2 दिनमा किनारा लागिसक्ने बताइन्।
न्युज बैंक, समाचारको साथी। न्युज बैंक, समाचारको साथी।